सहकारी ठगी प्रकरण रवि लामिछानेलाई काठमाडौँबाट पोखरा नल्याई सिधै चितवन पुर्याइयो। चितवनमा रवि लामिछानेको बयान जारी। चितवनमा प्रहरी र रवि लामिछानेका समर्थक बीच धकेला धकेल, सुरक्षा अवस्था कडा पारियो। रवि लामिछाने पूर्वपक्षको लागि थुनामा जाँदा रासोपाले कार्यवाहक सभापति पाउने स्वर्णिम र डीपी अर्याल बीच सहमति। भैँसीको मासु निर्यातदेखि टोखा छहरे सुरुङ मार्ग, नेपाल र चीनबीच 9वटा सम्झौता। बेजिङ वार्ताको मूल बुँदामा बीआरआईको शब्द नै परेन। पोखरा विमानस्थल छुटाइयो। चिनिया जनक्रान्तिका शहीदहरूको स्मारकमा पुगेर केपी ओलीले गरे पुष्पहार अर्पण। एमालेको दाने जग्गा विरुद्ध मुद्दामा आज पनि पेशी, सुनवाईको सम्भावना भने न्यून बन्दै। गणतन्त्र सेनानी कोषले माओवादीका अध्यक्ष प्रचण्ड सहित पूर्व कमान्डरहरूलाई सम्मान गर्दै। 42 रिक्त पदमा भएको उपचुनावको सम्पूर्ण मतगणना सार्वजनिक। पालिका उपचुनावको अन्तिम परिणाम, कहाँ कुन पार्टीको जित भयो त यसबारेमा जानकारी। गोर्खा 5मा बाबुराम भट्टराई नेतृत्वको पार्टी सहित 6 दलका उम्मेद्वारको धरौटी जफत गरियो। एक्लै लडेर पाएको जितले उत्साह थपिएको उपनिर्वाचनको नतिजाबारे काङ्ग्रेसको निष्कर्ष। किर्तिपुरको डाँडोमा ल्यापटप चलाएर 3-4 लाख कमाउने गगन थापाको भाषण सामाजिक सञ्जालमा टोल बन्दै। विस्फोटमा ज्यान गुमाएका र घाइते बालकका अभिभावकलाई राहत दियो। नक्कली अपाङ्गताको सिफारिस लिएर सहयोग माग्दै हिँड्ने 2 जना पक्राउ परे। करिब 7 लाख मूल्य बराबरको रुद्राक्षीको दाना बरामद गरियो। काठमाडौँ सहित देशका विभिन्न स्थानमा 5 जना मृत अवस्थामा भेटिए। कप्तान दिपेन्द्र सिंह एरीको अर्धशतकमा सुदूरपश्चिमको सहज जित। विराटनगरको लगातार दोस्रो हार, दुईटा खेलमा पनि विकेट विहीन बने सन्दीप लामिछाने। एनपीएलमा ब्याटिङ खेलाएको आरोपमा किर्तिपुरबाट 4 जना पक्राउ परे। अमेरिकामा ममता काफले बेपत्ता प्रकरण, नरेशमाथि ममताको हत्या गरेर शव लुकाएको आरोपमाथि अमेरिकामा बहस चल्दै। जन्मेको 3 वर्षसम्म छोरीलाई दराजमा थुन्ने आमालाई जेल सजाय। र यसपटक जाडोमा तापक्रम औसत भन्दा बढिरहने अनुमान। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज मंसिर 18 गते मंगलबार सदाझैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, उपनिर्वाचनको प्रभाव, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। चितवनको सरकारी वकिल कार्यालयमा रवि लामिछानेको बयान जारी रहेको प्रसङ्गबाट। चितवनको सरकारी वकिल कार्यालयमा रवि लामिछानेको बयान जारी रहेको छ। सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानको लागि आज बिहान चितवन ल्याइएको हो। बुद्ध एयरको पहिलो उडान मार्फत लामिछानेलाई चितवन ल्याइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिएका छन्। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरिएको थियो। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अपचलन गरेको आरोपमा लामिछानेलाई कास्की प्रहरीले पक्राउ गरेको थियो। चितवनमा सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानको लागि फेरि चितवन पुर्याइएको छ। यस सहकारीबाट रु 42 करोड रकम 5वटा कम्पनीमा गएको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक मिश्रका अनुसार हिनामिना भएको रकम मध्ये 10 करोड 80 लाख गोर्खा मिडियामा गएको छ। यसअघि लामिछानेलाई बुटोलको सुप्रिम सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका बचत अपचलन गरेको आरोपमा बयान लिइसकिएको छ। लामिछानेलाई चितवन ल्याउने क्रममा सुरक्षाको लागि भरतपुर विमानस्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। सहारा चितवन बहुउद्देशीय सहकारीको रकम अपचलनको विषयमा पीडितहरूले पछिल्लो पटक मंसिर 5 गते रासोपा सभापति लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। मंसिर 7 गते चितवनमा पक्राउ पुर्जी जारी गरिएको थियो। सहारा चितवन बहुउद्देशीय सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा चितवन प्रहरीमा मंसिर 5 गते पूरक निवेदन दर्ता भएपछि बयानको लागि काठमाडौँबाट लामिछानेलाई सिधै चितवन ल्याइएको हो। प्रहरीले उनीमाथि सम्पत्ति शुद्धिकरण तथा संगठित अपराधमा पनि मुद्दा चलाउने तयारी गरिरहेको छ। चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्रका अनुसार प्रहरीले जिल्ला प्रहरी कार्यालयमा बयानको लागि आवश्यक कागजात मिलाएपछि सरकारी वकिल कार्यालयमा लगिएको बताएका हुन्। चितवन लामिछानेको निर्वाचन क्षेत्र पनि हो।
सहारा चितवन सहकारीकै रकम हिनामिना अभियोगमा पूर्व डीआईजी छविलाल जोशी लगायतलाई आइतबार र सोमबार बयान लिएको छ भने आइतबार चितवन ल्याएर छविलाई सोमबार मात्रै बयान सकिएको हो। चितवनमा प्रहरी र रवि लामिछानेका समर्थक बीच धकेला धकेल भएको छ। सहकारी रकम अपचलनको मुद्दामा बयान लिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई चितवनको जिल्ला सरकारी वकिलको कार्यालयमा पुर्याइएको थियो। चितवनमा सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानको लागि उनलाई चितवन पुर्याइएको हो। लामिछानेलाई चितवन पुर्याउँदा सुरक्षाको लागि भरतपुर विमानस्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। रविका समर्थकहरू विमानस्थल बाहिर पुगेर नाराबाजी गरेका थिए। यस क्रममा प्रहरी र रविका समर्थक बीच धकेला धकेल भएपछि प्रहरीलाई समेत हम्मे हम्मे परेको थियो। चितवन सहारा सहकारीको रकम अपचलनको विषयमा पीडितहरूले पछिल्लो पटक मंसिर 5 गते रासोपा सभापति लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कार्यवाहक सभापतिको बारेमा अभ्यास सुरु भएको बुझिएको छ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा प्रहरी हिरासतमा रहेका छन्। लामिछानेको बयान सकेर केही दिनभित्रै उनलाई अदालतमा पेश गरिने तयारी रहेको छ। रासोपा वृत्तमा भने सभापति लामिछानेलाई अदालतले पूर्वपक्षको लागि थुनामा पठाउन सक्ने गाईगुई सुरु भएको बताइएको छ। यदि अदालतले लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाएको खण्डमा कार्यवाहक सभापति को बन्ने भन्ने बारेमा पार्टी सभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले बीच छलफल भई सहमति जुटिसकेको छ। रासोपाका प्रभावशाली नेता एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुलीका अनुसार उपसभापति वाग्लेले अर्याललाई कार्यवाहक सभापतिको प्रस्ताव गरेका थिए। अर्यालले वाग्लेको प्रस्ताव सहर्ष स्वीकार गरेको र घोषणा हुन मात्रै बाँकी रहेको पराजुलीले जानकारी दिएका छन्। नेपाल र चीनबीच विभिन्न 9 समझदारी पत्रमा हस्ताक्षर भएको छ। आज मंगलबार बिहान देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली र चिनिया प्रधानमन्त्री ली छ्याङको उपस्थितिमा परराष्ट्र सचिव अमृत र चिनिया विदेश मन्त्रालयका प्रतिनिधिले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। जानकारी अनुसार टोखा छहरे सुरुङमार्ग सम्बन्धी पत्रको आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान, तयारी भैँसीको मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर गरिएको छ। त्यसमा लेखिएका र नलेखिएका बुँदाले धेरै संकेत दिएका छन्। चीन मामिला हेर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद ढकालले बेजिङ स्थित प्रेसलाई दिएको जानकारीको पूरा विवरण सुन्दा यहाँ बीआरआई भन्ने शब्दै उच्चारण भएन। नेपालमा खुब हल्ला भएको फ्रेमवर्क सहमतिको पनि त्यहाँ चर्चा भएन। अनि केपी ओलीले पोखरा विमानस्थलबारे ठूलो उपलब्धि हुने भनी यहाँ दिएको आश्वासन पनि पूरा भएको देखिँदैन। चीनसँग सन् 2017मै भएको बीआरआईको कार्यान्वयन सम्झौतासम्म लैजान तयार नभए पनि नेपालमा सत्तारूढ काङ्ग्रेस र एमाले खुब मेहनत गरेर फ्रेमवर्क समझदारी पत्र बनाएका थिए। त्यहाँभित्र उल्लेख भएका थुप्रै विषय सहमतिमा रहेका छन्। मदन भण्डारी विश्वविद्यालय लगायत यहाँ सहमति भएका विषय 9 बुँदे सहमतिमा अटाएका छैनन्। अनि उक्त फ्रेमवर्क स्वयंको अस्तित्वलाई चीनले कति पहिचान गरिदियो भन्ने स्पष्ट हुन सकेन। तर ढकालले भने जस्ता ती मोटा एजेन्डाभित्रका मूर्त बुँदा भने तय नहुँदा ओलीको भ्रमण सार्थक नभई श्रृङ्गारिक मात्र हुन गएको देखिएको टिप्पणी गरिएको छ। व्यवसायी मिनबहादुर गुरुङले नेकपा एमालेलाई दान दिएको जग्गाको विरुद्धमा परेको रिटको सुनवाईको लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार शर्मा र नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएको उक्त मुद्दामा सुनवाईको सम्भावना न्यून रहेको छ। उक्त मुद्दा यसअघि पनि पटक पटक हेर्न नभ्याउनेमा परेको थियो। व्यवसायी गुरुङ दम्पतिले एमालेको केन्द्रीय कार्यालय भवन बनाउन जग्गा दान दिएपछि अधिवक्ता ज्ञानबहादुर बस्नेतले जग्गा दान र भवन निर्माण रोक्न माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। भाटभटेनी सुपर मार्केटका सञ्चालक व्यवसायी गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा एमालेको लागि पार्टी कार्यालयको लागि जग्गा दान गरेका थिए। गुरुङ दम्पतिले दान गरेको 10 रोपनी 14 आना जग्गा असोज 25 गते एमालेका अध्यक्ष ओलीले एमालेको केन्द्रीय कार्यालय भवनको शिलान्यास समेत गरिसकेका छन्। भ्रष्टाचार र सरकारी जग्गा व्यक्तिगत बनाउने अभियोग लागेका व्यवसायीबाट घुस बापत जग्गा दान लिएको रिट निवेदकको दाबी रहेको छ।
गणतन्त्र सेनानी कोषले पूर्व जनमुक्ति सेनाका सर्वोच्च कमान्डर पुष्पकमल दाहाल प्रचण्ड सहितका योद्धाहरूलाई सम्मान गर्ने भएको छ। गणतन्त्र प्राप्तिको लागि सशस्त्र सङ्घर्षमा सहभागी भएर योगदान गरेका योद्धाहरूलाई सम्मान गर्ने उद्देश्यसहित प्रचण्डबाट सुरु गर्न लागि कोषका अध्यक्ष सरल सहयात्री पौडेलले जानकारी दिएका छन्। बुधबार मध्याह्न 12:10 बजे राष्ट्रिय नाचघर जमलमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले योद्धाहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसपटक गणतन्त्र सेनानी सम्मानको उद्घाटन स्वरूप कोषले प्रचण्डलाई सम्मान गर्नेछ। नेपालमा गणतन्त्रको स्थापनाको लागि 2007 साल र त्यसपछि भएका साना ठुला सशस्त्र प्रयासहरू भए पनि सङ्घीय गणतन्त्र नेपालको सपनालाई साकार पार्ने कार्य 2052 सालको जनयुद्ध, 2062-63 सालको जनआन्दोलन र मधेस आन्दोलनले गरेको उनको भनाई रहेको छ। गणतन्त्र सेनानी कोषले क्रमशः इतिहासदेखि वर्तमानसम्मका योद्धाहरूलाई सम्मान गर्दै उनीहरूको योगदानलाई स्थापित गर्दै जाने बताइएको छ। यसअघि सम्मान गर्ने कार्यक्रम राखिएको कार्यक्रम कारणवश स्थगित भएको बताइएको छ। पालिका उपचुनावको मतगणना सकिएको छ। पालिकाका रिक्त विभिन्न 42 पदको लागि उपचुनावको सबै नतिजा सार्वजनिक भएको छ। एक मेयर, एक उपमेयर, 2 अध्यक्ष, 4 उपाध्यक्ष र 34वटा वडा अध्यक्षको नतिजा सार्वजनिक भएको छ। 42 पद मध्ये समग्रमा नेपाली काङ्ग्रेसले 17 पद, माओवादीले 11 र एमाले 8 पद जितेका छन्। एउटा मेयर पदको उपचुनाव अर्थात् काठमाडौँको किर्तिपुरमा काङ्ग्रेसले जितेको छ। एउटा उपमेयरको लागि भएको चुनाव अर्थात् जाजरकोटको नलगाडमा माओवादीले जितेको छ। गाउँपालिकाका 2 अध्यक्षको लागि भएको उपचुनावमा दैलेखको महाबु गाउँपालिकामा एमालेका जङ्गबहादुर साई र मोरङको ग्रामथानमा माओवादी केन्द्रका नमोनारायण माझी विजयी भएका छन्। 4 उपाध्यक्ष मध्ये हुम्लाको सर्केगाड र रुकुमको पुथा उत्तर गङ्गामा माओवादी तथा बाजुराको स्वामी कार्तिक र दोलखाको गौरी शङ्करमा एमालेका उम्मेद्वार विजयी भएका छन्। यस्तै रिक्त रहेका 34 वडा अध्यक्ष मध्ये काङ्ग्रेसले 16, माओवादी केन्द्रले निर्विरोध सहित 7, एमाले 5, जसपा नेपालले 2, रासोपाले 1, एकीकृत समाजवादीले 1, नेमकिपाले 1 र स्वतन्त्र उम्मेद्वारले 1 ठाउँमा जितेका छन्। आइतबार सम्पन्न उपनिर्वाचन अन्तर्गत 6वटा राजनीतिक दलका उम्मेद्वारहरूको धरौटी जफत भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र बाहेकका सबै दलको धरौटी जफत भएको छ। सदर मतको 10% भन्दा कम ल्याउने उम्मेद्वारको धरौटी जफत हुने प्रावधान रहेको छ। जसअनुसार डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी, नयाँ शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायत दलको धरौटी जफत भएको हो। कुल 1355 मत खसेको थियो। निर्वाचन कार्यालयका सूचना अधिकारी रविलाल सुवेदीले भने धरौटी जफत नहुनलाई त्यसको 10% अर्थात् 136 मत ल्याउनु पर्ने थियो, तर भट्टराई नेतृत्वका पार्टीका उम्मेद्वारले कुल 10 मत मात्र प्राप्त गरे। त्यस्तै रासोपाका उम्मेद्वारले 82 मत प्राप्त गरे। यहाँको उपनिर्वाचनमा कुल 9 दलले उम्मेदवारी दिएका थिए। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले उपनिर्वाचनमा पहिलो दल बनाउन मत दिएको भन्दै जनतामा आभार प्रकट गरेको छ। पार्टी महामन्त्री समेत रहेका स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति संयोजक विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै पार्टीले प्रारम्भिक समीक्षामा एक्लै लडेर प्राप्त स्थानलाई सन्तोषजनक एवं उत्साहवर्धक संकेतको रूपमा लिएको बताएका छन्। उनले रिक्त 44 मध्ये 19 स्थानमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएको उल्लेख गर्दै भनेका छन्, 2079मा गठबन्धन गरेर चुनाव लड्दा प्राप्त स्थान भन्दा एक्लै लडेर प्राप्त स्थान संख्यात्मक कम तर राजनीतिक, सांगठनिक र गुणात्मक रूपले बढी महत्त्वपूर्ण रहेको छ। शर्माले 2079मा विजयी पाएका केही स्थान गुमाएको प्रति इङ्गित गर्दै विज्ञप्तिमा लेखेका छन्, लोकतन्त्रमा 100% स्थानमा जितको अपेक्षा लोकतान्त्रिक सोच हुन्न, तर जित र हार बेहोरेका सबै स्थानको कारण वस्तुगत समीक्षा आगामी चुनावी रणनीति निर्माणको लागि महत्त्वपूर्ण रहने हाम्रो निष्कर्ष रहेको छ। पछिल्लो क्रममा भाइरल बनेको प्रसङ्ग काङ्ग्रेसका महामन्त्री गगन थापा चर्को आवाजमा बोल्छन् तर उडन्ते र हावादारी कुरा गर्दैनन्। प्राय तथ्यमा टेकेर बोल्ने हुँदा उनका अभिव्यक्तिमा प्रश्न उठाउने मौका विरोधीले कमै पाउने गर्छन् भन्ने गरिन्छ। तर केही दिनदेखि थापाको एउटा भाषणले बजार तताउँदै आएको छ। किर्तिपुरमा गरेको एउटा चुनावी भाषणको क्रममा बोलेको कुरालाई लिएर अहिले निकै टोलको सामना गर्नु पर्यो। थापाले पनि अरू नेता जस्तै हावादारी गफ दिन थालेको टिप्पणी आलोचक गरेका छन्। उपचुनावमा किर्तिपुरवासीसँग आफ्ना उम्मेद्वारलाई भोट माग्ने क्रममा थापाले मासिक 3-4 लाख रुपियाँ कमाउन सकिने सपना देखाएका थिए। उनको भनाइ यस्तो थियो, किर्तिपुरलाई नेपालको यस्तो नमुना नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन्। के थापाले साँच्चै हावादारी गफ नै दिएका हुन्? अहिले सामाजिक सञ्जालमा बनेको प्रश्न हो यो। उनले भने जस्तो एउटा ल्यापटपको भरमा मासिक 3-4 लाख देशभित्रै कमाउन सकिने वातावरण बन्ला त भन्ने प्रश्न पनि रहेको छ। सूचना प्रविधि क्षेत्रका विज्ञहरू यो कुनै असम्भव परिकल्पना नभएको बताउँछन्, तर ठूला भाषण मात्रै गर्ने काम नगर्ने परिपाटीले गर्दा नेताहरूको अभिव्यक्तिमा जनताको विश्वास उडेको उनीहरूको भनाइ रहेको छ। फालेलुङको डाँडागाउँ टोलमा गत भदौ 13 गते भएको विस्फोटमा ज्यान गुमाएका र घाइते भएका बालबालिकाका अभिभावकलाई राहत रकम उपलब्ध गराइएको छ। फालेलुङ कञ्चनजङ्घा पर्यटन संस्था, दिपज्योति युवा क्लब र फालेलुङ सेवा समाजले सङ्कलन गरेको रकम सोमबार संयुक्त रूपमा वितरण गरिएको छ। ती संस्थाको अगुवाईमा मृतक र घाइतेका अभिभावकको लागि नगद 3,42,956 रुपैयाँ सङ्कलन भएको हो। उक्त रकम मध्ये ज्यान गुमाएका दिप्सन र प्रिन्सा सावाकी आमा पूजा सावालाई 1,71,474 र घाइते दिप्सन राई र पवन राईका अभिभावकलाई 85,739 हजार रुपियाँका दरले रकम हस्तान्तरण गरिएको फालेलुङ सेवा समाजका अध्यक्ष सुभाष राईले जानकारी दिएका छन्। गत भदौ 13 गते स्थानीय आइतराज केरुङको घरमा खेलिरहेको अवस्थामा बेवारिसे बम विस्फोट हुँदा स्थानीय दिलीप र पूजा सावाका 11 वर्षीय छोरा दिप्सन सावा र 2.5 वर्षीय छोरी प्रिन्सा सावाको अकालमा ज्यान गएको थियो भने ज्ञानबहादुर राईका छोरा पवन र दीपक राईका छोरा दिप्सन राई घाइते भएका थिए। घाइते दुवैजनालाई किर्तिपुर वर्ण अस्पतालमा उपचारपछि घर फर्काइएको छ भने स्वास्थ्यमा क्रमशः सुधार आइरहेको बताइएको छ। बोल्न नसक्ने र कान समेत नसुन्ने जनाउँदै सहयोग माग्दै हिँडिरहेको अवस्थामा इलाका प्रहरी कार्यालय एसएलु खर्कले दुई युवालाई पक्राउ गरेको छ। शहीद लखन गाउँपालिका गाउँ कार्यपालिका गोर्खाले दिपेन्द्र कुमार शर्मा र सन्तोष कुमार शर्मालाई आर्थिक सहयोग गरिदिन भनी उपलब्ध गराएको नक्कली पत्रको आधारमा एसएलु खर्क गाउँपालिकाका स्थानीयवासीसँग चन्दा माग्दै हिँड्ने दुई युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारा जितपुर सिमरा उपमहानगरपालिका 5 गढीमाईका 19 वर्षीय अजय राम चमार र जितेन्द्र राम चमार रहेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी मोहन पोखरेलले जानकारी दिएका छन्। शहीद लखन गाउँपालिकामा जम्मा 9वटा मात्रै ओडा रहेको छ। उनीहरूले प्रयोग गर्दै आएको आर्थिक सहयोगको पत्रमा 11 नम्बर ओडा लेखिएको छ। पत्रमा उनीहरू जन्मदेखि नै लाटो र कान नसुन्ने भनेर लेखिएको छ, तर उनीहरू मजाले बोल्न र सुन्ने क्षमताका रहेका छन्। त्यसैले उनीहरू दुवैजनालाई पक्राउ गरेर कारबाही प्रक्रिया अगाडि बढाइएको छ। शहीद लखन गाउँपालिका वडा नम्बर 11 ले आर्थिक सहयोगको लागि भनेर दिएको पत्रमा वडा अध्यक्षले मंसिर 10 गते हस्ताक्षर गरेर सिफारिस दिएको देखिन्छ, तर सिफारिस पत्रमा हस्ताक्षर गर्ने वडा अध्यक्षको नाम भने उल्लेख गरिएको छैन। सुनसरीको धरान उपमहानगरपालिका 13 शिवधारा स्थित कोशी लोकमार्गबाट करिब 6,88,000 रुपियाँ बराबरको रुद्राक्षको दाना प्रहरीले बरामद गरेको छ। धरानबाट धनकुटातर्फ जाँदै गरेको यात्रुवाहक बसलाई सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस धरानको चेक पोइन्ट टोलीले शङ्का लागि जाँच गर्दा बिल बिजक नभएको 344 केजी रुद्राक्षको दाना फेला पारेको हो। बरामद रुद्राक्षको दाना आवश्यक कारबाहीको लागि राजस्व कार्यालय इटहरी सुनसरीमा बुझाइएको छ। काठमाडौँ सहित देशका विभिन्न स्थानमा 5 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 6 टनागाउँ डेरा गरी बस्ने मकवानपुर घर भएका 25 वर्षीय उमेश मोक्तान आफ्नै डेरा कोठामा मृत अवस्थामा फेला परेका छन्। मोरङको रतुवामाई नगरपालिका 4 पैयामारी बस्ने 42 वर्षीय शम्भु मुखिया सोही ठाउँ स्थित पैयामारी चोक स्थित बाटोको किनारमा मृत अवस्थामा फेला परेका छन्। बारा सिमरौनगढ नगरपालिका 2 अमृतजङ स्थित आँपको बगैँचामा सोही नगरपालिका 7 झवानी बस्ने 50 वर्षीय जङ्गीलाल महरा सोमबार मृत अवस्थामा फेला परेका छन्। यता रोल्पा नगरपालिका 10 धवाङ बस्ने 77 वर्षीय पिवली सुनार सोही नगरपालिका 1 पाना स्थित भिरमा मृत अवस्थामा फेला परेकी हुन्। यता सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 आँप खोली बस्ने 50 वर्षीय लोकबहादुर थापा सोही ठाउँ स्थित जंगलमा मृत अवस्थामा फेला परेका छन्। यी सबै घटनामा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
बलिङ र ब्याटिङ दुवैमा प्रभावशाली प्रदर्शन गरेको सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपिएलको आफ्नो पहिलो खेलमा विराटनगर किङ्स विरुद्ध 90 रनको सहज जित निकालेको छ। कप्तान दिपेन्द्र सिंह एरीको अर्धशतकमा सुदूरपश्चिमले सहज जित निकालेको हो। प्रतियोगितामा विराटनगरको भने यो लगातार दोस्रो हार हो। विराटनगर यसअघि पहिलो खेलमा जनकपुरसँग 8 विकेटले पराजित भएको थियो। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा सुदूरपश्चिमले दिएको 183 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगर 16.1 ओभरमै 92 रनमा समेटिएको हो। यो सँगै सुदूरपश्चिम पहिले ब्याटिङ गरेर जित निकाल्ने पहिलो टिम बन्यो। प्रतियोगिताको यसअघिका तिनै खेलमा लक्ष्य पछ्याउने टिमले जित निकालेका थिए। विराटनगरको कुनै पनि ब्याटरको प्रदर्शन उल्लेखनीय रहेन। टिमबाट सबैभन्दा धेरै रन बनाउने खेलाडी बनेका बसिर अहमदले 24 रन जोडे। उनले 28 बलमा 2 चौका प्रहार गरेका हुन् भने यता कप्तान सन्दीप लामिछाने दुवै खेलमा विकेट विहीन बनेका छन्। नेपाल प्रिमियर लिग एनपिएलमा बेटिङ खेलाएको आरोपमा 4 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 4 जनालाई पक्राउ गरेको हो। सोमबार 2 जना र मंगलबार 2 जना गरी 4 जनालाई पक्राउ गरिएको सीआईबीका एआईजी दीपक थापाले जानकारी दिएका छन्। सोमबार पक्राउ परेका 2 जना भारतीय हुन्। आज पक्राउ परेका 2 जनालाई कार्यालयमा ल्याइँदैछ। उनीहरूको हकमा बुझ्न बाँकी रहेको छ। सोमबार पक्राउ परेका भारतीय नागरिक सुमन घोष र अमित यादव रहेका छन्। एनपिएलमा सट्टेबाजी तथा बेटिङ हुने आशंकामा सीआईबीले एक एसपीको नेतृत्वमा टोली नै खटाएर काम गर्दै आएको छ। नरेश भट्टमाथि श्रीमती ममता काफ्लेको हत्या गरेर शव लुकाएको आरोप लागेको छ। भूतपूर्व अमेरिकी सैनिक नरेशले आफ्नी श्रीमती ममताको गएको जुलाई अन्तिममा हत्या गरेर शव लुकाएको आरोपमा अब अदालतमा बहस हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सोमबार उनीमाथि हत्या र शव लुकाएको अभियोग लागेको हो। यो बहसको क्रममा ममताकी आमा गीता पनि अदालतमा उपस्थित थिइन्। 37 वर्षीय नरेशले ममताको हत्या 30 जुलाईतिर गरेको मानसास पार्क प्रहरीको भनाइरहेको छ। मानसास पार्क प्रहरी प्रमुख मारियो लुगोका अनुसार ममताको कोठामा फेला परेको रगतको डीएनए जाँच गरिएको थियो। जाँचमा उक्त रगत ममताकै भएको पुष्टि भयो। प्रहरी प्रमुखले भने, सुरुवातदेखि नै हामीलाई उनको हत्या भएको शङ्का लागेको थियो। यो कुरा डीएनए जाँच र अरू प्रमाणबाट पुष्टि भएको छ। ममताको हत्या भएको पुष्टि भए पनि उनको शव भने अझै भेटिएको छैन। प्रहरीले शवको खोजी निरन्तर जारी राखेको बताएको छ। जन्मे लगतै 3 वर्षसम्म आफ्नी छोरीलाई दराजमा थुनेर राख्ने एक आमालाई बेलायतमा जेल सजाय दिएको छ। महिलालाई 7.5 वर्षको जेल सजाय सुनाइएको छ। अदालतले यसलाई अत्याधिक लापरवाही भनेको छ। बालिकाले कहिल्यै उज्यालो नदेखेकी, ताजा हावामा सास समेत फेर्न नपाएको उनका वकिलले भनेका छन्। घरमा पाहुना आउँदा बालिका रोएको सुनेपछि मात्र बालिकाको बारेमा थाहा भएको थियो। बालिकाको सुरक्षाको लागि उनी र उनको परिवारका सदस्य कसैको पनि परिचय खुलाइएको छैन। यो मुद्दाको विषयमा चेस्टर क्राउन कोर्टमा सुनवाई भएको थियो। अदालतले ती आमालाई सजाय दिएको छ। यस क्रममा बालिकाकी आमाले बालिकाप्रति निर्ममताको 4वटा आरोप पनि स्वीकार गरेकी थिइन्। महिलाले आफ्नी छोरीलाई हरेक खालको स्नेह र हेरचाहबाट वञ्चित गरेको न्यायाधीशले बताएका छन्। महिलाले पर्याप्त खाना खान नदिएको, पर्याप्त स्वास्थ्य सेवा नदिएको भनिएको छ। बालिका त्यो कोठामा जिउँदो लास जस्तै भएर बाँच्न बाध्य पारिएको बताइएको छ। नेपालमा जाडो मौसम सुरु भएको छ। यो वर्षको जाडो याममा औसत भन्दा बढी नै तापक्रम रहने प्रारम्भिक अनुमान रहेको छ। जाडो समयमा तापक्रमको अवस्था कस्तो हुने भनेर विश्लेषण आफूहरूले गरिरहेको जल तथा मौसम विज्ञान विभाग हावापानी विश्लेषण शाखाका प्रवक्ता विभूति पोखरेलले बताइन्। उनले मौसम केही सुक्खा रहने देखिएको बताएकी हुन्। सुक्खा हुने भन्नुको अर्थ औसत भन्दा केही बढी नै तापक्रम रहनु भनेर उनले स्पष्ट पारिन्। अनुमान लगभग गरिसकेका छौँ, तर सार्वजनिक पछि गर्छौं। प्रादेशिक तथ्याङ्कहरू सङ्कलन गर्दैछौँ। यो वर्ष तापक्रम पहिले भन्दा बढी नै रहने देखिन्छ। मौसम सुक्खा रहने भएकाले तापक्रम बढ्ने नै अनुमान लगाउन सकिन्छ। पछिल्लो समय जलवायु तथा मौसममा निकै नै उतार चढाव हुन थालेको छ। यो सँगै अन्तर्राष्ट्रिय स्तरका विभिन्न अध्ययनले तापक्रम केही सुक्खा रहने औँलाएका छन्। समग्रमा नेपालमा औसत तापक्रम पनि बढिरहेको पाइने गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।